दर्शकवृन्द नमस्कार। आज म कौसीमा राति बोट बिरुवालाई क्षति पुर्याउने शंखेकिरा टिप्न आएको छु। पहिलेदेखि नै यो शंखेकिरा टिपिराखेको हो। शंखेकिराले सबभन्दा हजारीलाई बढी क्षति पुर्याएको देखियो। हजारीको पुरै पातहरू खाएर सखा बनाउँदो रहेछ। अरू अरू बोट बिरुवाहरूलाई पनि खाएर त्यस्तै नोक्सान पुर्याएको देखियो। पोहोर सालतिर शंखेकिराले पात खान्छ होला भन्ने लागेको थिएन, खासै त्यस्तो अनुभव गरेको थिएन। यसपटक चाहिँ प्रत्यक्ष देखियो। त्यसलाई टिपेर अनि छतबाट बाहिर फ्याँक्ने काम हुँदैछ। ल है दर्शकवृन्द, सँगसँगै हेरौँ। आज राति 10 बजिसकेको छ। शंखेकिरा कतिको छ ल हेर्नुहोस् त दर्शकवृन्द, यसरी यो शंखेकिराले यसरी पात खाइराखेको छ हजारीको। यसरी बोट बिरुवाको पात खाएरै खत्तम बनाउँदो रहेछ। यसलाई कुनै विषादी छर्किनु पर्दैन। यसलाई पुरै हातले टप टप टिपेर ड्रागन फ्रुटहरू पुरा कोपिला आएको छ। हजारी अब दसैँ नजिकै छ, फुल्ने तर्खरमा छ। यसरी हेर्नुहोस् त दर्शकवृन्द, पुरा शङ्खे किराले बोट बिरुवा विशेष गरी हजारी, सिमी, कोमलो कोमलो चिजलाई खाएर नष्ट पारिदिँदो रहेछ। यसरी यो हजारी तल तलको पातहरू खाइदिएर हेर्नुहोस् त, यसमा यसरी बसेको रहेछ। पुरा पात डाँठमा बसेर सब रस चुसेर हेर्नुहोस् त दर्शकवृन्द, यसरी देख्ने बेला यस्तो छ। यसले चाहिँ बोट बिरुवाहरू खाएर यस्तो हेर्नुहोस् त, यसलाई यत्तिकै छोडिदिने भने पुरा बोट बिरुवाको पातहरू खाइदिएर बोट बिरुवा मरेर उत्पादन लिन सकिँदैन। त्यसैले समयमै यसलाई यसको क्षतिबाट रोक्नलाई यिनीहरूलाई टिपेर ठेगान लगाइहाल्नुपर्छ। यता यता पातमा बसेर यस्तो दर्शकवृन्द पात खाएर यो टिप्दा टिप्दै 5-6 दिन अगाडिबाट यसरी टिप्न सुरु गरिएको हो। नत्र त पहिला त पुरा सुरुको दिनमा त करिब करिब यो सानो छतमा पनि 1.5-2 किलो जति शंखेकिरा कलेक्सन गरिएको थियो।
आज चाहिँ धेरै कम भइसकेको छ। मेरो आदरणीय कृषक दर्शक र श्रोताहरूले चाहिँ पनि आफ्नो कौसीमा, आफ्नो खेतबारीमा यसरी शंखेकिरा देख्यो भने त्यसलाई टिपेर नष्ट गरिहाल्नुहोस्, नत्र पुरा पात खाएर बिस्तारै बोट पनि मरिहाल्छ। यसरी बाहिर फ्याँकिदिइहाल्ने, पुरा चिल्लो चिल्लो पदार्थ छोडेर। हेर्नुहोस् त, मेरो कौसीमा हजारीहरू टन्न फस्टाइराखेका छन्। यो चाहिँ लसुनलाई एउटैमा राखेर यसको मुना पलायो भने यसलाई फेरि केस्रा केस्रा निकालेर यो ग्रो ब्यागहरू तयार गरेर राखेको छु खेतमा लगाउनलाई। आज 2081 साल असोज महिनाको 6 गते राति करिब करिब 10 बजेको छ। म कौसीमा आएर शंखेकिरा खोज्दैछु। खोजी कार्य जारी छ। हेर्नुहोस् त, पुरा एउटै बोटमा यत्रो शंखेकिरा। यसरी हजारीलाई माथि आउनै नदिने, पुरा पात खाइदिएर दिउँसो भयो भने तल गएर लुकिहाल्ने रहेछ। राति निस्केर पुरा पात खाएर बाँच्ने जन्तु पर्यो यो। खेती किसानी गर्ने। हेर्नुहोस् त दर्शकवृन्द, यसरी खाएर अगाएर आराम गरिरहेछन्। कोही कोही पातलाई आक्रमण गर्दैछन्। यस्तो छ हेर्नुहोस् त, सबभन्दा त हजारीलाई क्षति पुर्याउने रहेछ यो जातले। हजारी त देखि नसहने। हेर्नुहोस् त, शंखेकिरा पुरा पात खाएर। Dragon fruit. म छु तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बुद्धनगर टोल मिलन चोक। अहिले रातिको 10:15 बजेको छ।
मैले भिडियो चाहिँ भिभो 29 मोबाइलबाट खिचिरहेको छु। हेर्नुहोस् त दर्शकवृन्द, कति टिप्यो कति अझै सिद्धिने नामै लिन्नन्। 4-5 दिन अगाडिदेखि प्रत्येक साँझ साँझ टिपेर नष्ट गर्ने काम हुँदैछ, तैपनि कताबाट कताबाट आइहाल्छन्। त्यसैले साँझ राति अल्छी नगरिकन यसो खेतीपातीमा आएर एकचोटि सर नजर घुमाएर, यहाँ भर्खरै टिपिएको थियो, यहाँ फेरि उकालो चढ्दैछ। यहाँ यस्तो छ स्थिति। बोट बिरुवालाई पनि आफ्नो छोराछोरीलाई जत्तिकै माया गर्नुपर्दो रहेछ त्यत्तिकै लगाएर छोड्ने हो भने यिनीहरूले पनि सही उत्पादन दिन सक्दैनन्। ल हेर्नुहोस् त दर्शकवृन्द, शंखेकिरा, तपाईँहरूकोतिर यो किरालाई के भन्छन् कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नछुटाउनुहोला। यिनीहरू खेती किसानीका दुश्मन, हामीले दुःख गरेर लगाएको अन्नबालीलाई सखा पारेर हामीलाई घात पुर्याउने परजीवीहरू हुन्। यिनीहरूलाई विषादी छर्नुपर्ने आवश्यकता छैन। यसरी साँझ साँझ अलिअलि गरेर टिपेर फ्याँक्ने हो भने पुरै नष्ट गर्न सकिन्छ। यसमा भाजीको सागको बिउ राखिएको छ। यो चाहिँ घर तरुल, कौसीमै घर तरुल लगाएको छु। यिनीहरू अदुवा राम्रोसँग फस्टाइरहेको छ। यो फुलको नाम लदौरी फुल भन्छौँ हाम्रोतिर। हजारेहरू फुल्न फुल्न लागेका छन्, दसैँ पनि आउन लाग्यो। यहाँ अलि अगाडि लगाएको लसुन फस्टाइराखेको छ। ड्रागन फ्रुट यता एउटा त पाक्न लागेको छ, रातो रातो देखिएको छ यता। कोपिलाहरू यो असोजको 6 गते, यो सायद लास्ट लट हुनुपर्छ, यो छैठौँ लट पर्यो। फल्दै पाक्दै फल्दै पाक्दै अनौठो फल लाग्यो ड्रागन फल। स्वास्थ्यका लागि अत्यन्तै लाभदायक, सबै चिज काम लाग्ने। यसको फलको बोक्राको तरकारी समेत खाइयो यसपटक, तरकारी पनि मिठो हुँदो रहेछ। यस्तै कोपिलालाई पनि काटेर तरकारी खान सकिन्छ। यो एउटै हाँगामा दुई चारवटा कोपिला लागेको छन् भने त्यो टिपेर तरकारी खाँदा हुन्छ। पछि त्यत्तिकै वेस्टेज त्यो फुल खेर जान्छ। हेर्नुहोस् त दर्शकवृन्द, यो हातमा यो पुरा चिपचिपे पदार्थ छोडेर शंखेकिराले अब हात धुँदैछु। माथिल्लो छतबाट अब तल्लो छतमा हेरौँ। हाम्रो यता आज कुखुरा कता छोट्टी बस्न गइरहेछ त, यहाँ पो बस्या रहेछ। यो तल्लो छत दर्शक पनि हेर्नुहोस् त, ड्रागन फ्रुट पाकेर पुरा रातै रातो भएर रहेछ। कोही पाक्न लागेको छ, कोही कोपिला निस्केको छ। यसरी ड्रममा रोपेर फस्टाइएको छ। उता जालीभित्र कोइलर कुखुराहरू फस्टाउँदैछन्। जिम्मो लगाएको छु यसमा, एकदम राम्रो यति भएर काट्ने हो भने फेरि एक हप्तामै पलाएर यति भइहाल्छ। लेमन ग्रास चियापत्तीमा हाल्न, चियापत्तीको रूपमा प्रयोग गर्न सकिन्छ यसलाई। आजको भिडियो हेरेर हजुरहरूलाई केही भन्नु छ भने कमेन्टमा छोड्नुहोस्। आज चाहिँ शंखेकिरालाई कलेक्सन गरेर नष्ट गरियो। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हरिओम ओके छ युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनुहोला। आजलाई यो सानो नाइट भ्लगबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।